हेलो नमस्ते, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी घरमा को को छौँ भनेर आज हामी चाहिँ घरमा हाम्रो भान्जी, यता हेर छोरी,
भाउजू, तपाईँसँग ऊ सेफ्टी छ?
हजुर के पिन छैन नि
अँ, सियो छैन।
अह। अनि त्यसपछि आमा बुवा चाहिँ हिजो तीर्थयात्रा जानुभयो 6-7 दिनको लागि, अनि मन्दिरहरू घुम्न जानुभयो। कति दिन, 1 गतेतिर आउनुहुन्छ होला सायद। अनि त्यसपछि अनि हाम्रो घर चाहिँ अनि हामी छौँ। अनि म चाहिँ यहाँ बाख्रा हेर्ने, अनि त्यहाँबाट खानासाना बनाउनु चाहिँ हाम्रो भान्जी। अनि एसी दिएर बस्नुभएको, यता हेर्नु भान्जी, एसी दिएर बस्नुभएको। अनि काठमाडौँमा चाहिँ खानासाना बनाउनु हुन्थेन क्या। अनि यहाँ चाहिँ अब गाउँमा आएपछि सिकाउनु पऱ्यो नि त, सधैँ कहाँ हुन्छ र, छोरी मान्छे भएपछि खाना पकाउनु पऱ्यो, भाँडा धुनु पऱ्यो, सबै सिक्नुपर्छ। अनि हाम्रो भान्जीले चाहिँ आज अन्डा र आलु उसिन्दै हुनुहुन्छ। अनि भित्र यहाँ खाना पकाइसक्नु भयो। यी हाम्रो यहाँ गोलचुलोमा खाना नि पाक्दैछ, वा कस्तो मजाले बल्यो। अनि हाम्रो यहाँ आलु र प्याजको पात छ। अनि हामी चाहिँ यहाँ खाना बनाउँछ। आज भान्जीले सिक्दै हुनुहुन्छ खाना बनाउन, जस्तो बनाए हुन्छ। खुर्सानी भाँचेर हाल्नु भान्जी, अनि ग्रेभी बनाउनु, टमाटर प्याज स्याज सबै भुट्नु होइन, भुटिसकेपछि आलु हाल्नु, आलु हालेर भुट्नु। अनि त्यसपछि बेसार सेसार हालेर नुनसुन हाल्नु, पिरो त पहिले पड्काउनु, त्यो पिस्न परेन। अनि त्यो खुर्सानी दुई तिनवटा पड्काइदियो भयो भाँचेर,
म त पहिला सुरु तेल हालेर नुन के अरे बेसार अनि त्यो खुर्सानी हालेर।
जसरी बनाए बनाउनु। अनि त्यसपछि ग्रेभी बनाउनु, अनि पछि अनि पानी हालेर गदगद उम्लेपछि पहिले फ्राई गरेको अन्डा हुन्छ नि त, अनि अन्डालाई पिस पिस बनाएर हाल्नु है, दुई फक्लेटा मात्रै काटेर क्या, बुझ्नुभयो। तर अलिकति मात्रै काटे नि हुन्छ। ल अनि त्यसो गरेर हाल्नु, आधी आधी दुई फक्लेटा काट्नु, अनि 5वटा अन्डा अनि दिउँसोलाई राखेको हुन्छ आधी आधी अलिअलि, अनि झोल अलि धेरै हाल्नु। दिउँसोलाई भात पनि पकाउनु भयो अलि धेरै। ल भाइहरूलाई खाजा नि बनाइदिनु।
भाइहरूलाई
अब घर के खाजा अनि है, अब चाउचाउ साउचाउ सधैँ किन्न टाढा पस, टाढा छ को जान्छ, मकै नखाने, मकै भुटेर नखाने।
पसल उहाँ छ, को जान्छ?
विज्ञाले त्यो मस्याङ त्यतिकै छोड्ने हो नानी, नखाने त्यो मस्याङ खाने, त्यो मस्याङ खाऊ। बाख्रा भए यहाँदेखि खोल्छ पुया, म बाख्रा यसो हेर्न जान्छु। अनि त्यो प्याज स्याज छ, ऊ त्यो प्याज मसिनो गरेर काट्नु है भान्जी। ल हाम्रो भान्जीले आज खाना बनाउँदै हुनुहुन्छ, कस्तो बनाउनुहुन्छ अनि म चाहिँ अहिले खाने बेलामा देखाउँछु है त। ल ल साथीहरू, हाम्रो भान्जीले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। अनि खाना अन्डा फ्राई गरेर निकालिसक्नुभयो, आलु छिलेर काटिसक्नुभयो, अनि खुर्सानी पड्काएर हरियो प्याजको पात भुट्दै हुनुहुन्छ। साथीहरू जान त जान्नुभयो नि त, त्यही पनि अलिअलि यसो सिकाइदिएको रे के मैले पनि हाम्रो भान्जीलाई हो। अनि बरु ग्रेभी त बनाउनु पऱ्यो नि साथीहरू, बच्चाहरू छ, बच्चाहरूले झोला खान्छन्। ल हो त्यसरी हाल्नु, अनि पछि नपुगिहालौँ ल। अनि टमाटर काट्नु, त्यहीँ हाल्नु त, टमाटर काटेर ससर हाल्नु त, तेलमै फ्राई गर्नु त, टमाटर पनि हुन्छ। फेरि पछि टमाटर पाक्दै पाक्दैन, यो टमाटर फेरि बाक्लो बोक्रा त्यसरी चलाउनु त, चलाउनु त्यहाँ हो ल्याएर देख्नुभयो, अझै ढिला भइसक्यो त्यो हाल्नलाई। त्यस्तो हुन्छ त ल, जिल्लामा केही हुन्न ल, पाक्छ अहिले। हाम्रो भान्जीले चाहिँ आफ्नै स्टाइलमा बनाउँदै हुनुहुन्छ है। हो त्यसरी कचक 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 पार्नु हो त्यसरी, हो त्यसलाई गर्नु, चलाउँदै जानु, धेरै नलाउनु। त्यो हालुन्जेल अनि अन्डा सन्डा काटेर राख्नु, अनि फेरि पानी हाल्दै हेर्दै गर्नु। अनि ग्रेभी बनाएपछि झोल कति खाने हो क्या त्यति हाल्नु, अनि उम्लेपछि अन्डा हाल्नु है। ल अब अहिले भरे देखाउँछौँ हामी।
खान्छ
ल हाम्रो भान्जी चाहिँ खाना पस्किँदै हुनुहुन्छ।
खान्छ, खाए खाँदैन। औसलाई त मिठो लाग्छ के अरे अन्डा भात भुट्दै त यिनीहरूलाई
कसलाई तँलाई अलिक थाहा काली के थाहा पायो यति भात?
थाहा पाउनु विज्ञा के खाइनले मकै खाएर होला नि एक एक कचौरा।
अलिक दिउँसो खान्छ नि, दिउँसो अहिले पछि भोक लाग्यो भन्छ नि, केही छैन भान्जी, हिजो 6वटा चाउचाउ हिजो सिद्ध्याए।
त्यही त नि, त्यही त नि।
अनि हामीले के दिने है नि त, घर बसेर त्यही भात दिने हो।
हामी चाहिँ कहाँ कुन चाहिँ कमाउनु गएको
यहाँ एक महिना घर तल्लिरह है।
त्यही त, एक महिना थले पैसा भ्याइसक्यो माइतको बरु सबै।
अन्वेषलाई भयो हो त्यो अन्वेषलाई तपाईँलाई पस्किनु।
अन्वेष कति
अन्डा हाल्नु ल, अरू सबैले त्यसरी पहिला अन्डा हालिदिनु अनि झोल हालिदिनु, त्यसो गर्नु क्या। हाम्रो भान्जीले पकाउनु भएको आलु, ए सरी अन्डा करी, सरी अन्डा करी, सरी अन्डा करी तयारी भयो साथीहरू। गाउँ अझै पानी थोरै भएछ भान्जी, त्यहीँ छोड्दे।
भित्र गइसक्यो अनि के गरे बस्नु मैले त।
आमामा लिएर गइस्यो।
खाने नखाने भने खाने भन्छु अनि।
हामी चाहिँ भात खायौँ। आमाले भयो, आमा ल खानु त भान्जी, तपाईँले पकाएको पहिला टेस्ट गर्नु।
ल मलाई तपाईँ खानु न, तपाईँ खानु हो, मैले के खाने र?
ल ल खानु खानु खानु। नुन ल खा, दामी। खै कस्तो रे दामी।
के थाहा दामी।
मैले खान्छु है साथीहरू, देखाएको म। यत्तिको पकाएपछि चाहिँ हुन्छ क्या। भात पनि कस्तो मिठो भयो नि त, यस्तै बनाउनु है खास त। आमाहरूले बनाएको कि
आमाले फोटो हाल्नु भएको अरे फेसबुकमा।
बुवाको आइडीमा,
बुवाले अङ्कल मान्नु भएको अरे।
बुवाको आइडीमा के कसो लगाइदिँदैछ
होला।
दामी। ल साथीहरू हामी चाहिँ खान्छौँ। अनि आजको यस्तो भयो हाम्रो बिहानको, मेरो भान्जीको चाहिँ बिहानदेखि उठेदेखिको बिहानको मर्निङ काम चाहिँ यस्तो भयो। अब दिउँसोको डेको चाहिँ पछि देखाउँछ त अर्को भ्लगमा।